आगोले डढ्यो?
आगोले आगलागीबाट।
कतिजना छोराछोरी डढ्यो त्यसरी आमा?
5 जना एकै ठाउँ, 3 भाइ छोरो र 2 बहिनी छोरी एकै ठाउँ। यहीँ नै आयो, डाइरेक्ट यहीँ आयो। 25 सालमा माघमा यहीँ आयो। गोठालो जान्थेँ, बाँदर खेद्थेँ, क्याटिस हान्थेँ, अब त सक्दैन।
लौ ग्याटिस पनि हान्नुहुन्थ्यो?
अब ढेँडो बाँदरले एउटा केही खानु दिँदैन थियो। माइतको घरमा त केटाकेटी 12-13 वर्षको गोठालो त गऱ्यो भने कोही बेला त्यो बाघले खाइदिन्थ्यो, सबै 13-14वटा एकै ठाउँ थुपार्थ्यो, गोठालाले झनै कुटाइ खाइन्थ्यो। अब के गर्नु? मेरो छोराछोरी त धेरै पो त, 7 भाइ छोरा, 4 बहिनी, 3 बहिनी छोरी जन्मेको, 7 भाइ छोरा घट।
ए तपाईँको 7 भाइ छोरा। आमा नमस्कार,
नमस्कार है, नमस्कार।
के छ खबर?
खबर अब राम्रै छ भन्नु पर्यो।
ढुङ्ग्री बुलाकी चट्ट लाउनु भएको छ। कति वर्षको पुग्नु हो?
म त धेरै नै पुगिगएँ नि, पुग्नु त 5 साले मान्छे, 77, 5 साले 77 78मा छु।
5 साले। उ यहाँ बस्नु न, तपाईँलाई अप्ठ्यारो हुन्छ जस्तो छ। ढुङ्गामा बस्नु हो आमा।
अप्ठ्यारो यो ढाड दुखेर हिँड्नु सक्दिनँ नि त हो।
त्यसो हुँदा तपाईँ त्यहीँ बस्नु। 5 साले नि
हजुर, 5 साले नि है म।
आमा, कहाँ जन्मिनु भएको तपाईँ?
ताप्लेजुङमा जन्म त।
ताप्लेजुङको कुन ठाउँ भन्ने थाहा छ?
ताप्लेजुङ त अब ताप्लेजुङ अब पिपले गढी भन्थ्यो मेरो जन्म थला चाहिँ, पिप्ले गढी।
पिपलेगढी। त्यहाँबाट त्यहाँ त्यो जन्मेको ठाउँमा कति वर्ष बसियो हो? बिहे त्यतै गरेको हो?
बिहे त्यतै गरेको, 15 वर्षमा बिहे भएको हो।
तपाईँको बिहे 15 वर्षमा भएको?
15 वर्षमा बिहे भएको मेरो।
तपाईँको त्यतिखेरको केटा पनि ताप्लेजुङकै हो?
होइन, यता ताप्लेजुङकै हो, हुन चाहिँ उहीँ हो बसोबासा, बाजेहरू बाउ बाजेको उतै हो, तर जन्म चाहिँ सुखीमा जन्मेको अरे भन्थ्यो।
ए सुखिममा पो जन्मेको अरे आफ्नो यता बाजे चाहिँ?
हजुर, मेरो घरको मान्छे चाहिँ सुखीमा जन्मिनु भएको अरे।
अहिले चाहिँ घरको मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न अहिले 56 साल भयो घटना भएको,
ला अगाडि नै थुप्रो वर्ष पो भएछ त।
अगाडि नै थुप्रो भयो, 56 साल फागुनमा घटना भएको।
आमा के भएको त्यतिखेर चाहिँ? कि एक्सिडेन्ट भएको कि के भएको?
होइन, एक्सिडेन्ट होइन, त्यसै दमको बिमार भयो। अन्त दमको बिमार 2-3 वर्षै भइगयो, त्यहाँदेखि त्यत्तिकै घटना भयो। दबाई औषधि गर्दा पनि लागेन, केही गर्दा पनि केही उपाय लागेन, त्यत्तिकै घटना भयो।
तपाईँलाई चाहिँ रोग लागेको छ कि छैन अहिले?
मलाई रोगी नै छु नि, अब मुटुको रोगहरू छ, अनि दबाईहरू गरिबस्छु, हस्पिटल गइबस्छु घरिघरि।
ए कति 5 साले मान्छे कति वर्षको पुग्यो भन्ने याद छ?
5 साले मान्छे अहिले 78 77 78 लागेको छु, फागुनदेखि 78 वर्ष लाग्यो।
अहिले पनि हामी आउँदा बारीमा काम गरिरहनु भएको थियो।
हजुर, अब सकिँदैन नि, सक्नु त सकिँदैन, रहे पनि यसो बाख्रालाई खोलेहरू दिनुपर्छ भनेर अलिअलि झारहरू घाँसहरू टिपेको नि।
सकिन्छ अझै? ए बाख्रा पनि पाल्नु भएको छ।
बाख्रा छ दुई चारवटा, अब के गर्नु,
दुई चाडा भनेको पनि निकै छ जस्तो छ है खोरमा त, 20-25 30वटै छ जस्तो छ।
छ होला गन्ती त
गनेको चाहिँ छैन होइन?
छैन।
तपाईँले नि अब अहिले चाहिँ बुढेसकाल लाग्यो, यसो खोरका बाख्रा हेर्नुहुन्छ, अलिअलि घाँस सास काट्नुहुन्छ।
हजुर,
पहिला याद सम्झिँदा चाहिँ कति कति भो बाख्रा पाल्नु थालेको?
बाख्रा त उहिल्यैदेखि पालेको नि म त,
उहिल्यै पालेको नि?
उहिल्यैदेखि। अब
कति वर्ष भएछ? यसो 20-50 वर्षै भएछ नि।
भयो, अब ताप्लेजुङदेखि बसाइँ आएको, 24 सालमा बसाइँ आएको हो।
तपाईँहरू 24 सालमा आउनुभएको?
हजुर, ताप्लेजुङदेखि चाहिँ बसाइँ चाहिँ 24 सालमा आएको हो।
पहिला आएर कहाँ बस्नुभएको थियो?
मङ्गलटारमा बस्यौँ एक साल, त्यहाँदेखि होइन मङ्गलटार इलाम होइन होला, अब उताको के हो, यताको चाहिँ अब इलामै परेको छ।
मङ्गलटार इलामै पर्छ? ए मङ्गलटारमा बसियो एक साल मात्रै, अनि किन छोडियो मङ्गलटार?
एक साल बस्यो मात्रै, एक साल। अनि मङ्गलटार त छोडियो, किन अब नाबालको जग्गा रहेछ, त्यो कारणले अब महिनाबाट त गरिहेऱ्यो। अनि नाबालकहरू अरे यत्रो बालिकाहरूको अरे जग्गाहरू, अनि तिनीहरू हुर्किँदा बढ्दा कहिले हो कहिले, अनि छोडेको।
ए अनि त्यहाँबाट छोड्नुभयो?
छोड्यौँ।
छोडेर कहाँ आइयो अनि?
यहीँ नै आयो, डाइरेक्ट यहीँ आयो। 25 सालमा माघमा यहीँ आयो।
यो कुन जिल्ला भन्ने थाहा छ?
खै कुन जिल्ला है त्यति थाहा पनि छैन है।
इलाम पो हो कि?
यो इलामको होइन होला, उँधो झापैको होला हुन चाहिँ।
झापै पर्छ यो?
झापै पर्छ क्या हो,
आमालाई त्यति थाहा छैन।
छैन।
यो यही ठाउँमा आएर बसेको चाहिँ कति साल भयो?
यो ठाउँमा आएर बसेको त अहिले धेरै त भएको छैन, म आएको त 4 वर्ष जति भयो।
छोराहरू चाहिँ अलि अगाडि आएको यहाँ?
छोराहरू चाहिँ अब अगाडि नै आएको, तर बाहिर देश जाने आउने गर्दै गर्दै अनि यहाँनिर जग्गा थियो, अन्त यहीँनिर घर बनाएको छ माइला छोरोले।
तपाईँको कतिजना छोरा कतिजना छोरी?
मेरो छोरी एकजना मात्रै हो,
छोराहरू
छोराहरू 3जना छन्।
एक भाइ यहाँ बस्नुहुन्छ,
एक भाइ यहाँ, एक भाइ यहाँ पारी छ, जेठो छोरो।
जेठा छोरा पारी।
कान्छो छोरो चाहिँ अब बस्दा रहँदा उता चन्द्रगढीतिरै बस्छ होला, बाहिरै छ।
ए
अन्त चन्द्रगढीमा नै अहिले घर बनाउँदैछ।
जेठो छोरो कति वर्षको भयो याद छ तपाईँलाई?
24 सालको हो।
24 सालमा जन्मिनु भएको जेठो। माइलो नि?
माइलो त 35 साल चैताको।
अनि अर्को कान्छो छोरो र छोरीको पनि याद छ?
कान्छो छोरा छोरी अब तिनीहरू त बिर्सी पनि सक्यो हौ, कति कति साले हो यिनीहरू।
जेठो 24 भन्ने थाहा छ होइन?
अनि
छोराछोरी सबै जन्मिसकेपछि अलिक पछि खस्नुभएको बुवा चाहिँ?
सबैजना जन्मिसकेर बस्नुभएको।
यो 4 वर्ष जति भयो यहाँ चाहिँ। यो माइलो छोराको कि जेठो यो घर?
यो घर माइलाको।
माइलो छोरा बुहारीसँग हुनुहुन्छ अहिले?
अहिले माइला छोरा बुहारीसँग छु, कान्छाकोमा जान्छु, चन्द्रगढी बस्छु, जान्छु नि।
कहिले कहिले जानुहुन्छ नि?
दबाई औषधि गर्नुपर्छ, कान्छी बुहारीले उतै मलाई हस्पिटल डुलाउँछ ओर्छ, उसले गर्दाखेरि अनि उहीँ बस्छु। अनि यहाँ चाहिँ कोही पनि छैन, एउटा बुहारी छ, अनि यसो टुक्रुक्क बसिदिँदा पनि उसलाई यसो साथी जस्तो पनि हुन्छ भनेर नि यता आएर बसेको छु।
बुहारीलाई सहारा पनि हुन्छ, आफूलाई पनि सहारा हुन्छ भनेर बस्नुभयो।
हुन्छ नि। हजुर, विदेशै छन् दुइटै, माइलो र कान्छो चाहिँ विदेश छ।
छोरा चाहिँ विदेशै हुनुहुन्छ? ताप्लेजुङ पहिलाको ताप्लेजुङ राम्रो कि अहिले यो ठाउँ राम्रो?
अब ताप्लेजुङमा जहाँ बस्यो त्यहीँ राम्रो, ताप्लेजुङ पनि राम्रै थियो हामीलाई।
ए
अब बेचेर आउनुभयो अब सासू ससुराहरूले, ससुराबाले बेचेर आउनुभयो।
सबै बेचेर आइयो नि उताको। ए अनि अहिले तपाईँका आफन्तहरू ताप्लेजुङमा छन्?
अनि आफन्तहरू त एक भाइ छ, माइला भाइ छ ताप्लेजुङमा।
तपाईँको भाइ जानुहुन्छ कहिले कहिले जानुभएको छ?
माइला छैन, म यता आएपछि म जानु सकेको छुइनँ, ताप्लेजुङ पुगेको छुइनँ।
ए केटा हो पुर्याइदियो मलाई यसो त्यहाँ माइलाकोमा भन्नुहुन्न?
के गर्नु, अनि पुर्याइदिन्छु पनि भन्छ। भाइहरू छ, साइला भाइ यहाँ माथि छ, किरण भन्ने यहाँ माथितिर छ साइला भाइ।
ए अँ ए
माइला भाइ ताप्लेजुङमा छ। कान्छा भाइ पनि ताप्लेजुङमै थियो, बिरामी भएर पोहोरको साल यता तल दबाई गर्नु ल्याएको थियो बिर्ता सिटी हस्पिटलमा, त्यहाँदेखि उँधै छ कान्छा भाइ।
तपाईँ नि 78-80 वर्षको पुग्नुभयो, भाइहरू पनि बुढो बुढै हुनुभयो।
होला नि भाइहरू।
यो अहिले चाहिँ यहाँको घरमा घर रुङ्ने चाहिँ तपाईँ,
घरमा
बुहारीहरू यसो मेलापात जान्छ होइन?
मेलापात जान्छ यताउता, दिउँसो बाख्रा गोठालो जान्छ।
ए यहाँ बाख्रा दिउँसो चाहिँ गोठालो?
अनि दिउँसो बाख्रा गोठालो, यो बाख्रालाई घाँसहरू काटेको छैन, केही गरेको छैन।
ए गोठालो चाहिँ को जान्छ आमा?
गोठालो मेरो बुहारी जान्छ है, माइली बुहारी।
यहाँ बाख्रा पनि देखाउनु पर्यो बोल्दा बोल्दै नि।
हेर्नुहोस्।
बाख्रा निकै पालेको रहेछ नि त। अघि तपाईँले 2-4 वटा भन्नुहुन्थ्यो, तर बाख्रा त थुप्रो रहेछ त यहाँ त। अस्ति बेच्नु पनि भयो नि? अस्ति कतिवटा बेच्नुभयो?
एकचोटि नौवटा, एकचोटि 4-5वटा बेचेन।
यो खोर पनि गाउँले पाराले आफै बनाएको रहेछ,
गाउँले
गाउँको मान्छेहरू लगाएर बनाउनु भएको।
गाउँले नै
यो
खोरहरू सबै लडिसक्यो नि त, अब फेरि बनाउनु लाउने बेला भइगयो त।
फेरि बनाउने बेला हुनु लाग्यो नि।
लडिगयो उतापट्टिबाट सब।
माथि त टिन लाउनु भएको रहेछ, राम्रै रहेछ।
टिन लगाएको छ, तर टिन पनि सरिगयो, अब त्यसो गर्नु पऱ्यो, तान्नु पऱ्यो,
अँ
बनाउनै छ नि बाँकी। अब हावा कसेर आयो भने उडाइदिन्छ कताबाट।
खरितेहरू चाहिँ यहीँ आउँछ कि बेच्नु लानुपर्छ आमा?
हाम्रो त यहीँ घरैमा हामी कसले बेच्नु लाउनु र, घरमै आउँछ नि त।
घर घरै आउँछ नि।
घरैबाट बेच्छ।
खसीहरू बेच्नुहुन्छ कि पाठाहरू?
पाठा खानु बेचेको यसपालि त पाठा, बोको पाठा पाठीहरू
बोका पाठा पाठी जम्मा अस्ति कतिवटा पो बेचेको थियो?
अस्ति त अब कोही बेला पूजा गरेर लान्छन् एउटा एउटा गर्दै।
अस्ति एकचोटि चाहिँ अलि धेरै बेचियो नि।
एकचोटि 9वटा बेचियो, एकचोटि 3-4वटा बेचियो होला। जम्मा गरेर चाहिँ 10-12वटा जस्तो बेच्यो होला हौ बानी त्यताबाट जति।
यिनीहरूलाई चराउनु चाहिँ कहाँ लाने हो आमा?
चराउनु त पल्लो जङ्गल, यता उँभो लाए हिँड्नै सकिँदैन,
हिँड्नै सकिँदैन, यता माथि हिँड्नु सकिँदैन।
सकिँदैन, भिड भिड छ।
बाख्रा त चर्थ्यो होला नि, मान्छे हिँड्नु सकिँदैन।
बाख्रा मान्छे चाहिँ अलिक गाह्रो पर्छ हिँड्नु।
ए तपाईँ पनि पहिला पहिला त गोठालो जानुहुन्थ्यो होला नि?
गोठालो जान्थेँ, बाँदर खेद्थेँ, क्याटिस हान्थेँ, अब त सक्दैन।
लौ ग्याटिस पनि हान्नुहुन्थ्यो?
अब ढेँडो बाँदरले एउटा केही खानु दिँदैन थियो।
अनि ग्याटिस बोकेर जाने,
ग्याटिस बोकेर तन्करा डङ्की डङ हान्थ्यो। अहिले यी यस्तो थाप्पा थोप्पर र हिँड्नु सक्दैन,
टाढो टाढो हिँड्नु सक्दैन अब।
सक्दैन, म कतै जाँदिनँ।
तपाईँहरूको पालामा धेर यसरी नै 30 40 50वटै बाख्रा पाल्थ्यो कि अझै धेर पाल्थ्यो कि के थियो हौ?
पाल्थ्यो नि पाल्नु त, अब ताप्लेजुङतिर अब माइतको घरमा पनि थुप्रो बाख्रा पाल्थ्यो पहिला।
ए माइतको घरमा पनि गोठालो जानुभयो नि?
माइतको घरमा त केटाकेटी 12-13 वर्षको गोठालो त गऱ्यो भने कोही बेला त्यो बाघले खाइदिन्थ्यो, सबै 13-14वटा एकैचोटि थुपार्थ्यो, गोठालाले झनै कुटाइ खाइन्थ्यो। अब के गर्नु
कसले हो त्यसरी कुट्ने चाहिँ? घरकोले, मम्मीले, आमाले, बाउले के हो आज बाख्रा सबै बाख्राले खायो भनेर?
मम्मीले। अन्त अब खेलिन्थ्यो नि त, थुप्रेर केटाकेटी एकछिन खेल्यो भने अघि कहाँ थुपार्छ थुपार्छ बाख्रा त बाघले।
केटाकेटी मान्छे निकै बाख्रा खान्थ्यो नि,
अब 13वटा 14वटा एकै दिनमा थुपारेर झनै बास भएन नि घरमा।
घरै आउनु नदिने जस्तो पो गर्यो है।
अघि नदिने जस्तो त भयो नि, बाख्रा नले नआउनु, अब के गर्नु, बाख्रा ल्याउँ भने बाघले कहाँ थुपार्यो थुपार्यो।
त्यो गोठालो जाँदा चाहिँ कतिजना भएर जानुहुन्थ्यो कि एक्लै एक्लै जानुहुन्थ्यो?
एक्लै होइन, गाउँको साथीहरू नि, गाउँको
मिलेर जानुहुन्थ्यो। अनि खेल्नु थाल्यो एकतिर,
एकछिन खेल्नु थाल्यो भने अघि नै 5 मिनटसम्म चाहिँ एक हेरेन रहेछ भने थुपारिसक्थ्यो बाख्रा। तितेपाती भीमसेनपाती घारीभित्र जम्मै भुर्कुट बाख्रा त।
अनि घरमा आयो भने मार्छन् कि भनौँ होइन?
अब मार्छन् नि, अनि बाख्रा लिएर आयो भने बाख्रा त छैन, कहाँबाट ल्याउनु अनि।
लो आज त बाख्रा बाघले खाएछ, घर गयो भने मार्छन् भन्यो है।
अन्त मार्छन् भने घर जानै भएन नि, अब बाख्रा लैजाउँ भने छैन।
अनि त्यसरी अब लुकी लुकी गाउँतिरै बसेको पनि छ कुनै दिन?
अर्काको घरमा चाहिँ बसिनँ, अब लुक्नु त पऱ्यो नि एकछिन। अनि खोज्दै खोज्दै कता गयो त मेरो छोराछोरी बाख्रा गोठालोहरू भन्दै खोजेर आउँथ्यो नि त अनि।
अनि पछि
मम्मीहरू आउनुहुन्थ्यो नि त अनि।
अनि कहाँ गएछ आज बाख्रा पनि आएन मान्छे पनि आएन भन्दै।
खोज्नु पऱ्यो नि त अनि। त्यो बाघले खानु पनि बेर छैन मान्छेलाई पनि।
तपाईँहरू घरमा तपाईँहरूको बुवा आमाको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
हाम्रो दिदीबहिनीहरू त जम्मा 5 बहिनी अरे, दिदी बहिनी सबै गर्दाखेरि अहिले त छैन, मै एउटा मात्रै छु। दिदी घटना हुनुभयो पोहोर साउनमा,
ए दिदी खस्नुभयो।
ठुलो दिदी खस्नुभयो, एक साले नै थियो, दिदी खस्नुभयो पोहोर साउनमा।
हजुर।
बहिनीहरू झन् पहिला पहिल्यै सबै
ए तपाईँभन्दा सानो सानो बहिनीहरू त पहिला पहिल्यै पो खस्यो?
पहिला पहिला बच्चाको माउहरू भइवरी नै 8-9 जनाको आमाहरू भइवरी नै खसेको खस्न चाहिँ।
ए
एउटा कान्छी बहिनी चाहिँ एकजना छोरा जन्मिवरी खसेको।
अहिले चाहिँ तपाईँ मात्रै हुनुहुन्छ दिदी बहिनीमा?
अहिले त दिदी बहिनी मध्ये म एउटा छु। बहिनीहरूदेखि मेरो पालो आएको थियो, ठुलो दिदी जानुभयो, सबै बहिनीहरूदेखि।
होइन नि, उँधोबाट आएको पालोले हुँदैन नि त, उँभोबाट आएको पालोले पो।
खोइ को नि त अनि, उँभोबाट त आएकै त थिएन, उँधैबाट बहिनीहरूदेखि। अनि ठुलो दिदी खस्नुभयो पोहोर साउनमा, 84 बर्खामा खस्नुभयो दिदी।
पहिला 84 वर्षमा पहिला पहिलाको चलन चाहिँ कस्तो थियो आमा?
हजुर,
अहिलेको जस्तो थियो कि अर्कै थियो?
अर्कै थियो नि, अहिलेको जस्तो त के हुन्थ्यो र।
कस्तो थियो तपाईँलाई सम्झना छ अलिअलि? ए मेलापात कस्तो हुन्थ्यो?
मेलापात अब पात बजायो, साथी साथी भयो, शीतलमा एकछिन बस्यो, खन्यो, कोदालो खन्यो, मकै गोड्यो,
साथी साथी भेला भयो।
साथी साथी भेला भयो, पात बजायो, गीत गायो, त्यस्तो थियो नि पहिलाको चलन त।
पहिला पहिलाको गीत त निकै गाउनुहुन्थ्यो होला नि?
अन्त अब त छैन।
पहिलाको गीत सम्झना छ आमा एउटा एउटा?
छैन हौ, अब के भन्नु,
सङ्गिनीहरू त्यो पात बजाएको गीतहरू आउँछ होला हो एउटा एउटा त।
आउँदैन आउँदैन। मैले बिर्सेँ। 15 वर्षमा अर्काको घर गएपछिदेखि त्यस्तो चाहिँ आएन,
घर आएपछि चाहिँ गीत गाउनु पाइएन?
पाइएन नि। आम्मामामा, गीत गाउनु होइन, यसो एकछिन ठिङ्ग उभिनु पनि पाइएन भनौँ न।
कामै काम।
कामै काम, कामै काम, कामै काम।
राम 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 राम। त्यतिखेर तपाईँ बिहे गरेर 15 वर्षमा आउँदाखेरि बिहे गर्ने चलन चाहिँ कस्तो थियो आमा त्यो बेला?
बिहे गर्ने चलन त राम्रै थियो, मजा।
अहिले जस्तो ए बाजासाजा ढाङढाङ ढुङढुङ बजाउँथे कि नरसिंहाहरू बजाउने थियो कि के थियो?
नरसिंहाहरू, ठुलो बाजा, पञ्चे बाजाहरू बजाउँथे नि।
तपाईँ के घोडामा बिहे गरेको?
मलाई हिँडेरै, घोडामा पनि होइन, हिँडेरै हिँडेरै
हिँडेरै। कति टाढा थियो तपाईँको माइतीबाट यता घर आउने?
एक बिहान पुरा लाग्थ्यो,
एक बिहान हिँड्नु पर्थ्यो।
एक बिहान हिँड्नु पर्थ्यो।
15 वर्षको मान्छे। अनि तपाईँ 15 वर्षको हुँदा चाहिँ बाजे चाहिँ कति वर्षको हुनुहुँदो रहेछ त्यो बेला?
बाजे मेरो घरको जान 14 वर्षको, मभन्दा एक वर्ष भाइ।
तपाईँभन्दा कान्छो?
कान्छो 6 साले, म 5 साले, 6 साल फागुनको हुनुहुन्थ्यो, म 5 साल फागुनको, 6 साल फागुनको भनेपछि एक वर्ष कान्छो, एक वर्ष भाइ।
ए रोग लागेर अलि छिटो जानुभयो।
छिटो 50 वर्ष मात्रै, 50 वर्ष चाहिँ पुगी पनि गएको थिएन होला हौ,
आमा हौ, त्यो बेलामा ए माया लाउने चलन थियो कि मागेर हौ?
मागेर।
माया प्रेम लाउने चलन थिएन?
थिएन
केटा र केटी देखादेख हुन्थ्यो कि हुँदैन थियो होला?
थिएन। हामी केटाकेटी देखादेख भएको होइन, एकैचोटि मागी बिहे भएको मेरो चाहिँ। देखादेख पनि हुन्थ्यो होला नि, ठाउँ ठाउँ देखादेख पनि हुन्थ्यो होला, आफै पनि जान्थ्यो होला।
तपाईँलाई माग्न उता तपाईँको श्रीमानको तर्फबाट को आएको थियो होला त्यो बेला?
त्यो बेला त ससुरा बाहरू आउनु भएको थियो सबै।
लो है, अब माग्नु आउनु भएछ, बिहे गर्नुपर्छ भन्नुभयो होला घरकोले तपाईँलाई, मम्मीहरूले?
होइन, मम्मीहरूले अब उमेर पुगेको छैन, सानो सानै छ, केटाकेटी नै छ भनेर नदिनु हुँदा पनि जबरजस्ती नदिएको, नदिँदा पनि भएन त, दिनै पऱ्यो नि अब,
ए नदिएको। ए नदिँदा पनि भएन, माग्नु आएपछि माग्यो माग्यो जबरजस्ती गर्यो।
जबरजस्ती माग्यो अन्त दिनै पऱ्यो।
अनि तपाईँले पहिलोचोटि केटो चाहिँ कहिले देख्यो? बिहेकै दिन देखेको कि अर्कै दिन?
अब माग्नु आउँदाखेरि चाहिँ देखेको, तर हामी त्यति साह्रो बोलोचालो केही नभएको
बोलीचालीको यसरी गफ गर्ने चलन थिएन नि।
थिएन थिएन।
अनि यसो चियाएर हेर्नुभयो होला,
मागो सक्यो, चियाएर पनि के हेर्नु।
यसो हेर्दाखेरि ए मान्छे त ठिकै छ कि के हो?
जेठारू दाजुहरू ससुराबाहरू सबै आउनु भएको थियो नि।
तपाईँलाई चाहिँ मन परेको थियो कि थिएन त्यो बेला?
त्यो बेला अब केटाकेटीको जात के मन परिबस्नु पऱ्यो, अब मन परेको थिएन नि, अब
अब दिइहाले।
दिइहालेँ,
त्यतिखेर बाबुआमाले भनेको चलन मान्नै पर्थ्यो।
मान्नै पर्थ्यो। अब जहाँ बाबाआमाले दिएको त्यहीँ छु अहिलेसम्म।
अहिले त बाबुआमाले भनेको मान्दैनन्, आफै आफै बिहे गर्छन् नि।
आफू आफै नै अब त आफू आफै आफ्नो खुसी
पहिला त्यस्तो थिएन।
थिएन पहिला त,
पहाडमा त अनि धानको भात चाहिँ दसैँ तिहारमा मात्रै भेट्थ्यो अरे नि,
दसैँ तिहारमा मात्रै,
अरू बेला हुँदैन थियो आमा?
अरू बेला त्यति हुँदैन थियो। अब
के खान्थे हो अरू बेला चाहिँ? के के हो मकैहरू?
मकै कोदोहरू जौ गहुँ त्यस्तैहरू।
त्यतिखेरको साथी सङ्गीहरू त अब त सबै बिर्सिसक्यो होला नि।
बिर्स्यो बिर्स्यो, अब त मरिसक्यो होला नि सबै।
कहाँ होलान्, के गर्दै होलान्, मरेका छन् कि कोही कोही बाँचेका पनि छन् कि,
कुनै कुनै त होला नि त, बाँचेको पनि होला, छैन।
त भेटघाट छैन।
मेरो
अहिले पनि साह्रै हितको एकदम मिल्ने साथी को हो भनेर याद आउँछ?
अहिले खोइ को भन्नु,
थियो तपाईँको दौतरी मिल्ने?
थिएन पनि हो, थिएन।
थिएन नि।
केटाकेटी एकछिन बाख्रा गोठालोमा खेल्थ्यौँ, त्यो नेवारको छोराछोरी हुन्थ्यो, उता राईको छोराछोरी, बाहुनकै छोराछोरी हुन्थ्यो, उनीहरूसँग एकछिन गोठालोमा खेल्थ्यौँ। केटाकेटीमा त्यति कोही थिएन।
78-80 वर्षको पुग्न आँट्नुभयो। हामी त तपाईँहरू जति बाँच्दैनौँ होला हो।
खोइ को नि त,
अहिलेको त जमानै फरक छ।
को नि त।
अहिले पनि मजाले तिलहरी लाउनु भएको छ, ढुङ्ग्री बुलाकी सबै लाउनु भएको छ।
हजुर,
पहिल्यैदेखि लाउनुहुन्थ्यो?
म त पहिल्यैदेखि लगाएको, मान्छेहरू त भइ भइ पनि लाउँदैनन्, म त लगाइरहेको छु जति पाएको। अब कतिन्जेल बाँचिन्छ र?
श्रीमान अहिले चाहिँ पहिले एउटा चलन पनि छ, श्रीमान खसेपछि ए कानको खोल्ने घाँटीको खोल्ने
खोलेको त्यतिखेर खोलेको, त्यति बेला चाहिँ खोल्ने चलनै पनि थियो। 56 सालसम्म त अब खोलेको।
खोल्नु हो।
त्यहाँदेखि 56 साल घटना भएपछिदेखि मैले पोते लगाएको छुइनँ।
अहिले चाहिँ कति तोला छ सबै गरेर तपाईँको जिउमा?
छैन धेरै त,
बुढी मान्छेले चिटिक्क परेर लाउनु भएको छ, अलिअलि झुन्ड्याउनु भएको छ,
अन्त हो धेर छैन नि, सदा जस्तो अब धेरै धेरै लाउन सकिँदैन।
तैपनि 2-3 तोला त होला।
त्यस्तै होला।
अहिले सुनको भाउ कति छ थाहा छ?
खोइ को अन्त अनि कति थुप्रो भन्छ त अन्त।
झन्डै झन्डै 1 तोलाको 3 लाख पुग्नु आँटो।
अन्त हो त्यसरी भन्छ।
आमाले 8-9 लाख रुपियाँ त लाउनु भएको छ।
अब के गर्नु?
बाँचुन्जेल यसो होइन,
बाँचुन्जेल मरेपछि अब झिकिहाल्नु पर्यो,
मरेपछि कसले के गर्ने हो, कता कसो हो।
कसले के गर्ने हो?
आमा हौ जिन्दगी के रहेछ हौ, यत्रो बुढेसकालसम्म गरी खाँदै खाँदै बिहे गरेर छोराछोरी जन्माएर हुर्काएर पढाएर बढाएर गरियो।
मेरो छोराछोरी त धेरै पो त, 7 भाइ छोरा, 4 बहिनी, 3 बहिनी छोरी जन्मेको, 7 भाइ छोरा।
ए तपाईँको 7 भाइ छोरा,
घटना भयो नि त आगलागीबाट सबै।
ला के भएर आमा त्यो
अब घर आगलागी भयो, अन्त बेलुका 9 बजी राति। अनि त्यस कारणले गर्दाखेरि त्यो छोराछोरी झिक्ने बुद्धि पनि आएन। अब चिमटाटी बेसरी आगोले आगलागीबाट
आगोले डढ्यो? कतिजना छोराछोरी डढ्यो त्यसरी आमा?
5जना एकै ठाउँ।
5जना छोराछोरी एकै ठाउँ डढ्यो
3 भाइ छोरो र 2 बहिनी छोरी एकै ठाउँ। अनि
यो पहाडमै?
पहाडमा होइन, यही ठाउँमा, यहाँ पारी यो स्टार भन्ने ठाउँमा,
कठै
यहीँनेरि है, यहीँनेरि यो खोल्सो पारी हो त्यहीँनेरि।
कति कति उमेरको थियो केटाकेटी?
केटाकेटी त अब बाक्लो छोराछोरीहरू साह्रो धेरै धेरै उमेर त होइन, 9-10 वर्षको थियो, अलिक ठुलो भन्ने 9-10 वर्षको थियो। त्यहाँदेखि उँधोको त्यो 4जना
त्यो आग लागि हुँदा बाजे थियो?
हुनुहुन्थ्यो नि, हुनुहुन्थ्यो।
ए
34 सालमा आगलागी भएको।
के भएर आग लागि भएको भन्ने पछि थाहा पाइयो?
खोइ अब आगलागी भएको पनि थाहा भयो। सुँगुर चारोहरू पकाउँथ्यौँ, अनि भुसहरू के के जाति ढुटोहरू टाँडमा राखेको थियो। अब चैतको दिनमा कस्तो धुलो त थियो नि त। अनि अब पुष्पाको छाना, खरको छानो, अब सुनपाटहरू लपटेर राख्नुभएको रहेछ घरको बाबैले।
ए
आमै दिउँसो पस्दा त मुसाले सबै खाएको रहेछ सुनपाट त, ढुट्टो बनाएको रहेछ। अनि यसो टकटकाउँदा यसो माथि माथि यस्तोतिर कता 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 झुन्ड्याएँ नि मैले। अनि त्यो थाहा भएन। बेलुका अनि त्यो खोलेमा लाउन भुसभुटोहरू झिक्नु पस्नु भएछ, बत्ती बालेर यसरी छर्सै सुनपाटमा लागेछ त सबै मिलिक्कै।
अनि कतिखेर थाहा पाइयो?
कतिखेर थाहा पाइयो? थाहा त पाइयो नि, अब गाउँ बाक्लो छैन, कोही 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 आउँदैन, हात्तीबुहारी कोही छैन, त्यत्तिकै सक्यो।
छैन। छोराछोरी एकै ठाउँ सुतेको थियो?
एकै ठाउँ थियो, एकजना चाहिँ यसो वरिपरि
तपाईँहरू अन्तै सुत्नु भएको थियो, छोराछोरी अन्तै सुतेको थियो क्या हो?
सुतेको पनि थियौँ नि, हामी सुतेको थियौँ, केटाकेटी मात्रै सुत्दै थियो नि।
ए थाहा पाएन।
हामी त अब ढिकी जाँतो गर्नुपर्छ, के गर्नुपर्छ, मकै पिन्नुपर्छ, त्यो यसो पिन्दै गर्दाखेरि अब त्यस्तो भएको।
बेलुका कति बजीतिर लागेछ आगो त्यो? कति बजीको घटना?
9 बजी।
केटाकेटी चाहिँ सुतेछ, आफू त कामै गर्दै थियो।
आफू त ऊ ढिकी जाँतो गर्नु पर्यो, के गर्नु पर्यो,
अहिलेको जस्तो जमाना भएको भएदेखि यसो हार गुहार निकाल्न सकिन्थ्यो होला,
सकिन्थ्यो होला। अब गाउँ पनि बाक्लो थिएन, त्यहाँ बाहुनहरू ढकाल बाहुन एक घर थियो, अनि त्यहाँ गुरुङसँग 2 घर थियो। अनि उनीहरूले केही भ्याएन, उनीहरू चाहिँ आइवरी केही गर्नु भ्याएन, भ्याएन।
भ्याएन। 5जना छोराछोरी एकैचोटि गुमाउनु पर्यो।
एकैचोटि 5जना छोराछोरी। अलि पहिला सबैभन्दा ठुलो चाहिँ आफै घटना भयो।
ए
अनि अहिले जेठो भन्ने चाहिँ पहिलाकोदेखि मुनिबारीको हो, 24 सालमा जन्मेको ठुलो चाहिँ।
अहिलेको जेठो भन्ने चाहिँ पहिलाको माइलो
पहिलाको माइलो, अन्त पहिलाको जेठो नभएपछि उसलाई जेठो भनेको।
जेठो भनेको।
एक समय त साह्रै दुःख रहेछ नि,
दुःख नि कति दुःख, कति दुःख, कति दुःख,
त्यो बेला सम्झिँदा त साह्रै नै दुःख रहेछ नि।
साह्रै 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 साह्रै। अब दुःख पाएपछि कसैले हेर्दैनन् पनि, अब के गर्नु,
दुःख पाएपछि कसैले हेर्दैन, आफ्नो आफन्त पनि आफ्नो हुँदैन,
आफ्नो हुँदैन। यसो मागी खाने मान्छेलाई दिन पनि खोज्दैन, दुःख पाएपछि
आफूले पनि माग्दा पनि कसैले पत्याउँदैन।
पत्याउँदैन। अब कहाँबाट तिर्छ र यसले भन्ने हुन्छ। सबै थोक सकिएपछि त छैन त उपाय केही पनि।
अलि पछि पछि यसो भात खानु हुने, अब अलिकति यो छोराछोरी पनि बढ्यो भनेपछि कहिलेदेखि चाहिँ यसो अलि सुख भयो?
सुख त अब छोराछोरी 34 सालमा घटना भयो, त्यहाँदेखि त 35, 36, 37, 38 थुप्रो साल नि 9-10 वर्ष पछाडिदेखि नै मात्रै सुख भयो होला अलिक, अथवा चाहिँ
त्योभन्दा अगाडि चाहिँ साह्रै दुःख गरियो।
दुःख दुःख घरि अब खेत रोप्यो, खेत रोपिसक्ने बित्तिकै पहिरोले पुरिहाल्ने, गोरु पो मरिहाल्ने, घटना घटना घटना, साह्रै दुःख पायो। 10 वर्षभन्दा बेसी दुःख पाइयो होला त्यहाँदेखि चाहिँ।
तपाईँले चाहिँ झन् धेर दुःख पाउनुभयो बुवाले भन्दा। छोराछोरी गुमाइयो, फेरि दुःख अलिअलि पाइयो, फेरि श्रीमान गुमाइयो,
अन्त नि देवरहरू, सासू ससुरा देवरहरू सबै आमाजुहरू जम्मै जम्मै आफूलाई आइभर लाग्यो,
आफैले सम्हाल्नु पर्ने भयो सबै।
आफैले सम्हाल्नु पर्ने भयो। अनि के गर्नु,
सम्हाल्दै सम्हाल्दै आइयो,
सम्हाल्दै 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 आइयो। अब 5जना छोराछोरीको 5 खेप आँसु झार्नु पर्थ्यो होला, एक खेप आँसु झारेर सकियो। के गर्नु
आफूले नसोचेको भयो।
अन्त, के गर्नु,
हुन त मान्छेको अधीनमा केही कुरो छैन।
छैन
त ए यसो गर्छु र उसो गर्छु जति भने पनि आफूले जानेको बुझेको अगाडिको केही देखेको छैन।
छैन नि, के देख्नु र के जान्नु।
अब
अनि
उमेरले पनि 78 वर्ष पुर्यायो,
पुर्यायो। अब
शरीरमा अलिअलि रोग पनि लाग्यो।
रोग लागेको छ, कतै हिँड्नु सक्दैन, धम्की यो दम पनि बढ्छ, यो मुटुको रोग छ, अन्त यो मुटुको अपरेसन गर्नु मिल्दैन अरे भनेर रोकथाम मात्रै छ,
ए अपरेसन गर्नु मिल्दैन अरे?
मिल्दैन अरे र नि अपरेसन गर्नु नमिल्दाखेरि रोकथाम।
रोगी रोगी हुँदा पनि यहाँ काम गर्नु हुँदो रहेछ बारीतिर।
यसो झारेर अलिक अलिक चाम्रो झारे यसो उखेलियो भने दुख्नु थालिहाल्छ।
उखेलो अलि नरम नरम उखेलिने मात्रै उखेल्ने, नभए नउखेल्ने,
त्यो कमुलोहरू मात्रै पाराफिरिक आउने मात्रै, बल गरेर उखेल्नै हुँदैन। यस्तो झारेर यसो तानियो भने अघि रोग बल्झिजान्छ,
बल्झिजान्छ। दह्रो अलि बल गर्नु भएन।
भएन यस्तो उखेल्नु हुँदैन।
आमा नि यहाँ यसो बाख्रा साख्रा फुक्यो भने अनि कसले बाँधिदिन्छ त?
बाख्रा फुक्यो भने फुक्यो फुक्यो नि, अब फोहोरमा फुकेको त भरे आएर बुहारीले
भरे आएर बुहारीले।
हेर्नु पर्यो।
निकै
करायो अल्झ्यो भने पनि पसेर बनाउनु सक्दिनँ।
अब बुढेसकाल लाग्यो, यसो कोही छन् छेउमा पनि मेरो यस्तो भयो है बाँधिया भयो भनौँ,
अन्त भन्यो अब छेउमा कोही हुँदैन, को को यसो बाटो हिँड्नेहरू आयो भने त हेरिदिन्छन्,
तैपनि घरमा भएको र नभएको त मिल्दैन।
मिल्दैन नि।
घरमा मजाले यो अहिले माइला छोरासँग बसेको 4 वर्ष भयो, त्यहाँभन्दा अगाडि चाहिँ एक्लै हुनुहुन्थ्यो कि क्या हो?
एक्लै एक्लै। अब छोरी एउटी छोरी छ, कान्छी छोरी, अब ज्वाइँमा गयो, अब ज्वाइँको घर गरी खानु पर्यो।
पर्यो
अन्त छोराहरू बाहिर बाहिर कता कता, छोराहरू पनि अब बाहिर देश जान्छ। कान्छा र माइला त अहिले बाहिर नै छ, घर बनाउँदैछ कान्छाको चन्द्रगढीमा बुहारीले।
कान्छो र ए बुहारी बसेर घर बनाउँदैछ, छोरो बाहिरै छ, माइलो पनि बाहिरै छ।
अब बुहारी बसेर घर बनाउँदैछ। माइलो बाहिरै छ, कान्छो साउदी छ, माइलो दुबई छ।
अब भएका यति हुन्, अरू गए सबै
गयो गयो सक्यो सक्यो। अब आफू चाहिँ कुन तरिकाले जाइन्छ, छोराहरू पाखा पाखै छन्, भेट्छन् भेट्दैनन्, के अब के गर्नु, के जान्नु।
आउँछन्, छोराहरू कमाउन गएका छन्, अब बुहारीसँग बसिया छ।
बुहारी माइली बुहारीसँग छु अहिले। उता चन्द्रगढी गएर बस्छु 1-2 महिना, त्यहाँदेखि आइहाल्छु।
जे होस् कहिले उता जानुहुन्छ, धेरै चाहिँ यतै बस्नुहुन्छ
धेरै यतै बस्छु, चन्द्रगढी त 1-2 महिना बस्छु।
यसो पाहुना खान होइन?
बिच अन्त पाहुना त लाग्नु पर्यो त, आफूले बनाएर खानु पनि सकिँदैन, त्यो बुहारीले कति बेला दिन्छ बनाएर खायो,
छोराकै घरमा पनि अब त पाहुना पो लाग्नुपर्ने भयो, तर दिँदैछ जे होस् बनाएर।
दिन्छ दिन्छ, उता गए पनि दिन्छ, उता गए पनि दिन्छ।
आमालाई त हेर्नु पर्यो नि त,
हेर्नु पर्यो नि त नि।
आफूले सक्दा हेऱ्यो नि त हो उनीहरूको बुढोहरूलाई होइन?
अन्त उनीहरूको अब बुढाहरूलाई हुर्काइदियो बढाइदियो, अब के गर्नु, नसकेपछि हेर्नु पर्यो बुहारीहरूले।
पर्यो, हेर्दैछ गर्दैछ। यी अब बुहारीले बाख्रा पनि पालेको रहेछ आमासँग बसेर, श्रीमान विदेशमा न गरेकै हो नि होइन?
गर्दैछ। पालेको छ। मेरो अब के गर्नु, अब मेरो भन्नु त नाम मात्रै उसले स्याहार्छे हेर्छे। खसी 3वटा छ मेरो,
तपाईँको पनि छ यहाँ।
छ माउ 4वटा छ सानो सानो।
तपाईँको 4वटा माउ 3वटा खसी छन्।
छन्। पाठी पठेग्रीहरू त्यो माउहरूको छोराछोरीहरू सबै बेचेको, अब पाल्नु सकिँदैन आमा भन्नु थालिन् बुहारीले, अन्त बेचिदिएको।
तपाईँले यसरी नि बाख्रा दुई चारवटा पालेरै सुन लाउनु भएको हो कि क्या हो?
होइन, बाख्राहरू पालेर पनि हो, बाख्राहरू पालेर हो, अदुवा बेचेर, अदुवाहरू रोप्यो, दुःख गरियो, अदुवा बेचेर पनि हो।
बाख्राहरू पालेर पनि हो, सबै थोक गरेर अलिअलि घाँटीमा झुन्ड्याइयो। हुन त पछि अब आफू नभएपछि छोराहरूलाई नै हुन्छ,
छोराहरूलाई नै हुन्छ, अब उनीहरूले के गर्नु सक्ने हो।
लाइन जाल चाहिँ आफूलाई। निकै मिठो कुराकानी भयो आमासँग आज, एक्कासी भेट भयो।
अन्त बाँचिन्जेल त हो, अब के गर्नु,
बाँचुन्जेल त हो, मरेपछि के गर्नु र, कसले के लान्छ र?
के गर्नु, कसले के लानु र, लगिँदैन, लगेन।
अगाडिको जानेले पनि केही लगेन,
अघि जानेहरूले पनि केही पनि लगेनन्,
आफू पनि केही लगिन्छ भन्ने आश छैन।
आश छैन। अब बाँचुन्जेल खाइन्छ, खान सकिन्जेल त्यति नै हो।
अहिलेको केटाकेटीहरू काम गर्नु मान्दैन, ए ढिलो उठ्ने, मिठो मिठो खानु पाए हुन्थ्यो भनेर जस्तो गर्छ।
हुन्थ्यो भन्छन्, 9 बजीसम्म सुत्छन्।
9 बजीसम्म तपाईँ चाहिँ यहाँ काम गरिरहनु भएको छ,
हुनु त यहाँको मेरो बुहारी चाहिँ त त्यति सुत्ने पनि होइन, यो बाख्राको धनी त काम गर्नु जाँगर त कति छ त,
काम गरे गरे गर्छ नि।
गरेको गरेको यो गोठमा त्यो परतिर घर मेरो सानो छोराको, कान्छा छोराको घर हो।
ए
अब बुहारी दुईवटा छ, कान्छी बुहारी चन्द्रगढीमा छ, ठुली चाहिँ बुहारी कुवेतमा गएको, विदेश गएको आएकै छैन, 10 11 वर्ष 12 वर्षै लागिसक्यो होला अब।
अँ ए
कुवेतमा छ उता। त्यो बुहारीको दुईवटा छोरा र छोरी छ, नाति चाहिँ यहाँ माथि उसको बाजे बिरामी छ र नाति चाहिँ यहाँ माथि छ मावलामा।
अँ
अहिले छोरी त ज्वाइँमा गयो नि हुर्केर पनि।
गयो नि।
ज्वाइँमा गइवरी पनि एउटी छोरी छ, नातिनी एउटा छ।
कहाँ कहाँ दिएको छ छोरीहरूलाई?
दिएको होइन, आफै गएको। आमा त विदेश गएपछि आउँदै त आइन, आएकै छैन अहिलेसम्म।
ए
अनि छोरी त गइ नि ज्वाइँमा, आफै हुर्केर पनि गई।
सबै आफ्नो आफ्नो गरी खाँदैछ होइन?
अन्त
अनि अब सबै आफ्नो आफ्नो लाइनमा लागेछ, आफ्नो आफ्नो गरी खाँदैछ, सुखै छ।
अनि फेरि त्यो नातिनी पनि एउटी पनातिनी एउटी यति छ, नातिनी पनि बाहिर गई अस्ति फागुन 10 गते होला।
बाहिर गयो, कमाउनु गयो।
गयो, कमाउनु गई।
अब बाख्रा छन्, घर छ, आमा यहाँ रुङ्न बस्नु भएको छ, बारीमा काम पनि गर्नुहुन्छ। ओ त्यो खोरमा चाहिँ के छ होला, सुँगुरहरू हो कि क्या हो?
एउटा सुँगुर छ, यत्रो बच्चा छ सुँगुरको।
ए
सुँगुर पालेको थियो अस्ति, काट्यो बेचिहाल्यो, एउटा सानो ल्याइराखेको छ फेरि।
अस्तिको बेच्यो, अब फेरि सानो ल्याएको छ, त्यसलाई पनि अब ठुलो भएपछि यसो घर खर्च हुन्छ।
हुन्छ नि।
हुन्छ आमा, निकै मिठो कुराकानी भयो। तपाईँहरू जस्तो बुढाबुढी मान्छेको पहिलाको कुराहरू यसो कस्तो रहेछ जमाना।
अन्त है पहिलाको जमाना साह्रै दुखिया थियो, दुःख अहिलेसम्म पनि। अहिले त सुख पनि छैन दुःख पनि छैन। मलाई मेरो रहरले यति झारेर टिपिदिउँ है बाख्रालाई खोल्यो भन्यो भने पाखा निसेर यसो
पहिलाको जस्तो मरिहत्ते करकाप छैन,
छैन छैन, अराउँदैन। बुहारीहरूले पनि यसरी गर्नु है आमाले भनेर भन्दैन, केही भन्दैनन्। मलाई गरे पनि भयो नगरे पनि भयो, त्यो झारेर यसो टिपे पनि भयो नटिपे पनि भयो।
आफ्नै आफूलाई पो यसो अल्छी लाग्छ र होइन?
अन्त अल्छी लाग्छ। अब कहिले गर्छ होला त्यो एउटीले, एउटी बुहारीले भन, अनि कहिले गर्छ हौ भन्यो, गरी हेरौँ न भन्दा सकिँदैन, सकिँदैन भन्दा
सकिँदैन, मनले मान्दैन, गर्न मन लाग्छ।
मनले मान्दैन, गर्नु सकिँदैन। त्यस्तै छु अब के गर्नु।
हुन्छ, आज चाहिँ आमासँग छुट्नु पर्यो। निकै मिठो कुराकानी भयो।
हजुर
तपाईँहरूको कुराकानी सुनेर ए अरूलाई पनि यसो गर्नुपर्ने रहेछ भन्ने लागोस्, होइन?
लागोस्, हो नि,
केटाकेटीले पनि यसो गर्नु सिकोस्, त्यही भनेर तपाईँहरू जस्तो मान्छेलाई चाहिँ बेला बेला देखाउँछौँ क्या हामी।
सिकोस्, त्यही त।
न केटाकेटीहरू पनि अब गरी त खानु पर्यो नि त।
हजुर। म त साँच्चै भनौँ भने कुवाको ब्याङ भने जसरी कतै कतै निस्केर हिँड्दिनँ पनि, कोहीसँग बोल्दिनँ पनि, बोल्नु पनि जान्दिनँ, यस्तै छु है।
ल छुटौँ आजलाई।
हस् हस्।
हस् हस् आमा, ल।